नेपाललाई चिलाउनु हुने नेपालका खेलाडीहरूलाई शिर झुकाएर अभिवादन टक्राउन चाहन्छु। र खेलकुद भनेको यस्तो एउटा भाषा हो, त्यो भाषा संसारका सबै मान्छेले बुझ्दछन् र त्यो भाषामा हामी पनि अगाडि बढ्दैछौँ। आजकल नेपालका फुटबल खेलाडीहरू, क्रिकेट खेलाडीहरू, विशेष गरिकन महिला खेलाडीहरूले देशको प्रतिष्ठा, इज्जत राख्ने काम गर्नुभएको छ। उहाँहरूलाई सबैलाई हामी देशको तर्फबाट हार्दिक बधाई दिन चाहन्छौँ। र नेपालमा खेलकुद खेलेरै खान सक्ने वातावरण बनोस्, खेलकुदलाई पेसा बनाउन सकियोस्, त्यो दिनको हामीले कामना गरौँ। र खेलाडीहरूलाई आफ्नो जीवन निर्वाह गर्नलाई वास्तवमा धेरै नै गाह्रो छ र खेलाडी भनेको देशको सम्पत्ति हो। देशको सम्पत्तिलाई संरक्षण गर्नु सरकारको दायित्व पनि हो। त्यसैले नेपालका खेलाडीहरू संसारका कुनै पनि खेलाडीहरूसँग कम छैनन्, शारीरिक रूपमा, मानसिक रूपमा, र उहाँहरूलाई हामीले संरक्षण गर्नुपर्दछ। र आज यहाँ फुटबलको बलको खोसाखोस हुँदैछ। हामीलाई सत्ताको खोसाखोस हेर्दा हेर्दा वाक्क भइसकेको छ। सत्ताको खोसाखोस हेर्नु सट्टा बलको खोसाखोस हेर्न पाएदेखि हाम्रो मानसिक वृद्धि हुने थियो, शारीरिक वृद्धि हुने थियो र हामी सक्षम हुने थियौँ। र राष्ट्रिय युवा साथीहरूलाई म यो खेलकुदको आयोजना गर्नुभएकोमा धेरै धेरै बधाई दिँदै फेरि पनि एकचोटि तपाईँहरूप्रति आभार व्यक्त गर्दै सम्माननीय प्रधानमन्त्रीज्यूलाई जन्मोत्सवको फेरि पनि शुभकामना दिन चाहन्छु। धन्यवाद।